पहिला जस्तै आज हामी पुनः युट्युब सम्बन्धी जानकारी लिएर उपस्थित भइसकेका छौं क्रिएटर गफको नयाँ एपिसोडमा। साथै हजुरहरूलाई पनि हाम्रो एपिसोडमा स्वागत छ। धन्यवाद।
यहाँ तपाईको युट्युब भिडियोलाई 10 गुणा बढी उत्कृष्ट, आकर्षक र प्रभावशाली बनाउन सकिने 5 प्रभावकारी टिप्सहरू निम्न प्रकारको छन्। 1. पहिलो 3 सेकेन्डमा ध्यान तान्नुहोस्, किनकि मानिसहरू छिटो स्क्रोल गर्छन्, त्यसैले भिडियोको सुरुवातमै उनीहरूको ध्यान तान्न सक्नुपर्छ। त्यसको लागि के गर्ने? चमत्कारी वा शक्तिशाली संवाद प्रयोग गर्नुहोस्, आकर्षक थम्बनेल वा प्रभावशाली फुटेज राख्नुहोस्, सस्पेन्स वा प्रश्नबाट सुरुवात गर्नुहोस्, जस्तै के तपाईलाई थाहा छ या यो चीज देख्नुभयो आदि। 2. प्रोफेसनल एडिटिङ र भिजुअल इफेक्टहरू प्रयोग गर्नुहोस्, किनकि साधारण भिडियोहरू भिडमा हराउँछन्। त्यसको लागि के गर्ने? बी-रोल फुटेजहरू थप्नुहोस्, transition, text animation, zoom in, zoom out, color grading अर्थात् उज्यालो र रङ्गीन देखाउन। 3. स्मार्ट अडियो प्रयोग गर्नुहोस्, किनकि खराब अडियोले उत्कृष्ट भिडियो पनि बिगार्न सक्छ। त्यसको लागि के गर्ने? ब्याकग्राउन्ड म्युजिक सन्तुलनमा राख्नुहोस्, क्लियर भोइस ओभर प्रयोग गर्नुहोस्, ट्रेन्डिङ साउन्ड या इफेक्ट प्रयोग गर्नुहोस्, रिल्स र टिकटकमा ट्रेन्डिङ साउन्डले रिच बढाउँछ। 4. स्टोरी टेलिङ स्ट्रक्चर अपनाउनुहोस्, किनकि मानिसहरू कथा सुन्न चाहन्छन्, सूचनाभन्दा भावनाले कनेक्ट गर्छ। त्यसको लागि के गर्ने? सुरु, समस्या वा हुक, बीचमा समाधान, डेमो, प्रगति, अन्तमा निचोड सिटिए अर्थात् लाइक, सेयर, सब्स्क्राइब गर्नुहोस्। 5. प्लेटफर्म अनुसार ढाँचा मिलाउनुहोस्, किनकि टिकटक, युट्युब सर्ट्स र रिल्सका लागि फर्म्याट फरक हुन्छ। त्यसको लागि के गर्ने? मोबाइलका लागि पोर्ट्रेट अर्थात् 9:16 प्रयोग गर्नुहोस्, सबटाइटल राख्नुहोस्, ध्वनि बिना हेर्नेहरूका लागि ह्यासट्याग, क्याप्सन र ट्याग सही तरिकाले प्रयोग गर्नुहोस्, अडियन्स रिटेन्सन हेर्नुहोस् र सुधार गर्दै जानुहोस्। जुन ठाउँमा मानिसहरू भिडियो छोड्छन् त्यहाँ सुधार गर्नुहोस्।
आजको भिडियो कस्तो लाग्यो? राम्रो नराम्रो जस्तो छ त्यस्तै प्रतिक्रिया लेख्नुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हौसला प्रदान गर्नुहोला। अन्तमा जाँदा जाँदै क्रिएटर गफको अर्को एपिसोडमा युट्युब सम्बन्धी नयाँ नयाँ जानकारी लिएर उपस्थित हुने नै छौं र यहाँसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद।